दर्शकवृन्द, बालकुमारीको भने अब दुईटै हात चल्न छोडिसकेको छ। यस्तो बेलामा बालकुमारीलाई भने सहाराको एकदमै धेरै खाँचो पर्नेछ, तर सहारा दिने मान्छे भने अब कोही पनि हुने छैनन्। बालकुमारीले न त कसैलाई मिठो नै बोलिन्, न त कसैलाई राम्रो नै भनिन्, न त आफ्नो छोरा र बुहारीको लागि राम्रो नै गरिन्। अब दुवै हात नचल्दा भने बालकुमारीले आफूले आफूलाई नै हेर्ने सिवाय अरू केही पनि विकल्प रहेन। जब हातै नभएपछि अब उनले कसरी जीविका चलाउँछिन् होला त? भूमिकाले कतिन्जेलसम्म आफ्नो आमालाई स्याहार सुसार गर्छिन् होला त? त्यो भने हामीहरूले हेर्न बाँकी नै हुन्छ। दर्शकवृन्द, अब भने बालकुमारीले पक्कै पनि भुन्टीलाई सम्झिने छिन्। आफू बिमार हुँदा भुन्टीले खाना पकाएर बेडमा ल्याइदिएको सबै कुराहरू अब बालकुमारीले झलझली सम्झिने छिन् र मैले किन भुन्टीलाई यस्तो गरेँ भनेर आफूले आफूलाई उनले धिक्कार्ने छिन्। दर्शकवृन्द, यता गाउँमा भने भुन्टीले भूपेन्द्रसँग भेट्नको लागि एकदमै धेरै आतुर हुन्छिन्। आफ्नो पैबुढालाई धेरै दुःख दिनु हुँदैन भनेर उनले आफ्नो ससुरा बुवा र टोक्लेलाई भनेकी छिन्। भूपेन्द्रले भने भुन्टीलाई खोज्न भनेर गाउँ गइसकेका छन्। अब छिट्टै नै भूपेन्द्रले भुन्टीलाई माफी माग्ने छन् र भुन्टीलाई लिएर फेरि पनि सहर आउनेछन्। तर के भुन्टीले भूपेन्द्रलाई यति सजिलै माफी दिन्छिन् होला त? विगतमा भूपेन्द्रले गरेको व्यवहार सम्झिँदा पक्का पनि भुन्टीले भूपेन्द्रलाई सजिलै माफी दिँदिनन् होलिन्। हजुरहरूलाई कस्तो लाग्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।